अब भने सागरको ज्यान जोखिममा परेको छ। दर्शकवृन्द, के अब त्यस अपराधीले सागरलाई मार्ने त होइन? अनि कतै फेरि पनि कान्छीको सिउँदो पुछिने त होइन? यस्तो केही पनि नहोस् भन्ने चाहनुहुन्छ भने आजको यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र कमेन्टमा सागर भनेर लेखिदिनुहोला। दर्शकवृन्द, आजको भिडियोलाई जसले अन्तिमसम्म हेर्नुहुन्छ उहाँहरूले के अब सागर त्यस्तो अपराधीको पिन्जराबाट फुत्केर आउन सक्लान् त? कि सागर निस्किन नपाउँदै त्यस अपराधीले सागरलाई मार्ने त होइन? अनि कान्छीको भाइ र त्यस केटीको विवाह होला त? यी सबै जान्नको लागि आजको यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकवृन्द, कान्छी अहिले आँसुको दहमा डुबिरहेकी छिन्। कान्छीले आफ्नो प्राणभन्दा पनि धेरै माया गर्ने श्रीमानलाई भेटाउन सकेकी छैनन्। दर्शकवृन्द, कान्छी र सागरको यस्तो अवस्था देख्दै गर्दा तपाईहरूलाई पनि असाध्यै दुःख लागिरहेको छ होला। यदि सागर र कान्छीप्रति माया छ भने आजको यस भिडियोलाई अन्तिमसम्म हेर्नुहुनेछ। हो दर्शकवृन्द, तपाईहरूले पनि कान्छी भाग 243 त पक्कै हेरिसक्नु भइसक्यो होला र त्यो भाग हेरिसकेपछि तपाईहरू भने असाध्यै दुखी पनि हुनुहुन्छ होला। दर्शकवृन्द, तपाईहरू दुखी यस अर्थमा हुनुहुन्छ होला कि आज सागरलाई एउटा अपराधीले घनघोर जङ्गलको पिन्जरामा बाँधेर राखेको छ अनि त्यस अपराधीले गरेको गल्तीको सजाय सागरलाई भोगत्न लगाइरहेको छ र त्यस अपराधीले सागरलाई मार्ने धम्की पनि दिइरहेको छ। हो दर्शकवृन्द, कतै त्यस अपराधीले सागरलाई मार्ने त होइन? दर्शकवृन्द, सागरलाई त्यस्तो अवस्थामा पुर्याउने अरू कोही नभएर सागरकै सानो हुँदाको साथी रहेछिन्। साँच्चै दर्शकवृन्द, आज सागर आफ्नो परिवारसँग छुटिएर बस्नुपर्दा जिउँदै मरे जस्तै भइरहेको छ। जुन कुरा देख्दै गर्दा तपाईहरूलाई पनि असाध्यै दुःख लागिरहेको छ होला। हो दर्शकवृन्द, मैले पनि आजको यस भिडियोमा त्यही भागको छोटो रिभ्यू लिएर आइसकेको छु। कृपया अन्तिमसम्म रहनुहोला। हो दर्शकवृन्द, सागरलाई यति लामो समयसम्म आफ्नो श्रीमती र छोरीहरूबाट छुट्याएर राख्ने पहिले बसेको घरबेटी मालिक नभएर अर्कै व्यक्ति रहेछ। हो दर्शकवृन्द, त्यस व्यक्ति अपराधीले आज सागरलाई आफूले नखाएको विष सागरलाई जबरजस्ती खान लगाइरहेको छ। हो दर्शकवृन्द, एउटा व्यक्तिले आफूले गरेको मानवीय बेचबिखन अपराधलाई सागरलाई कबल गरेर मैले गरेको हो भन्न बाध्यता पारिरहेको छ। हो दर्शकवृन्द, सागर त एकदमै इमान्दार व्यक्ति हुन्, उसले त कसरी त्यस्तो अपराध स्वीकार्न सक्छन् त? सागरले त्यस कुरालाई अस्वीकार गरेपछि त्यस अपराधीले सागरलाई विभिन्न यातनाहरू दिँदो रहेछ अनि त्यस अपराधीले सागरलाई बारम्बार कुटिरहँदो रहेछ। दर्शकवृन्द, सागरले त्यस्तो मानव बेचबिखन अपराध जस्तो स्वीकार गर्न त कुरै छोडौँ, उसले त त्यस्तो कुरालाई सोच्न पनि सक्दैनन्। दर्शकवृन्द, वास्तवमा तपाईहरूलाई पनि थाहै छ सागर कस्ता इमान्दार व्यक्ति हुन् भनेर। सागरले आफ्नो गाउँ समाजमा छुट्टै पहिचान बनाएका थिए। सागर त्यस्तो सकारात्मक सोच लिएका व्यक्तिले त्यस्तो नकारात्मक सोचलाई बदल्न कहाँ सक्छन् र? त्यति मात्र नभएर दर्शकवृन्द, सागरले त आफ्नो श्रीमती अनि छोरीहरूलाई सम्झिन्छन्। यदि सागरले त्यस्तो अपराध गरे भने भोलिको दिनमा आफ्ना छोरीहरूले पनि विभिन्न समस्याहरू झेल्नुपर्ने कुराहरू त्यस व्यक्तिलाई बताएका छन्। हो दर्शकवृन्द, सागरले केवल आफ्नो बारेमा मात्र सोचेका छैनन्। यदि सागरले त्यस्तो अपराध गरे भने आफूलाई त सबै समाजले अपराध भने भने यदि छोरीहरूलाई पनि त्यस्तो अपराध गर्ने छोरी हो भनेर विभिन्न यातनाहरू दिने कुरा बताइरहेका छन्। हो दर्शकवृन्द, सागरले बरु आफू जिउँदै मर्ने तर त्यस्तो अपराध स्वीकार नगर्ने कुरा बताएका छन्। अनि सागरको त्यस्तो सबै कुरा सुनिसकेपछि त्यस अपराधीले सागरलाई चुरोटले पोलिदिनेदेखि लिएर अनेकौं यातनाहरू दिइरहेको छ। सागरलाई त्यस अपराधीले पल पल तडपाएर राखिरहेको छ। जुन कुरा देख्दै गर्दा दर्शकवृन्द, तपाईँ हाम्रो मनमा भने असाध्यै दुःख लागिरहेको छ। हो दर्शकवृन्द, सागरले त्यस्तो यातना नभोग्नु परोस् भन्ने तपाईहरूले पनि प्रार्थना गरिरहनु भएको छ होला। हो दर्शकवृन्द, सबै कुरा बुझ्दै जाने हो भने आज सागरलाई त्यस युवती सानो हुँदा सँगै पढिआएको युवतीले धोका दिएको देखिएको छ। हो दर्शकवृन्द, सागरलाई त्यस सागरको साथी युवतीले सजिलै उम्काउन सक्छिन्, तर उसले भने चाहेकी छैनन्। हो दर्शकवृन्द, आज सागर यस्तो अवस्थामा पुग्नु भनेको त्यस केटी साथीकै ठुलो हात रहेको छ। हो दर्शकवृन्द, सागरले हिजोको दिनमा त्यस युवती साथीलाई बिरामी हुँदा उपचार गराएपछि उसको घर नभएको कारणले गर्दा सागरले आफ्नै घरमा ल्याएर स्याहार सुसार गरेका थिए। सागरले त्यस्तो सेवा गरेको परिणाम चुकाउनु पर्ने त कहाँ कहाँ हो, त्यस युवती साथीले त सागरलाई आज फसाएकी छिन्। हो दर्शकवृन्द, सागरले त्यस युवती साथीलाई कान्छीलाई फोन गरेर आफू जिउँदो भएको सबै कुरा सुनाउनलाई धेरै नै रुँदै अनुरोध गरिरहेका छन्। अनि त्यस केटी साथीले पनि कान्छीलाई फोन गरेर सबै कुरा भनिदिन्छु भनेर आशा देखाइरहेकी छिन्। दर्शकवृन्द, त्यस युवतीको कुरा बुझ्ने हो भने सागरलाई फसाउनमा सबैभन्दा ठुलो हात उसकै रहेको छ। दर्शकवृन्द, तपाईहरूलाई के लाग्छ कृपया कमेन्टमा भनिदिनुहोला। दर्शकवृन्द, अनि कान्छीको माइतमा भने हिजोको दिनमा देखेको जस्तो अनि सोचेको जस्तो केही पनि भएको छैन। हो दर्शकवृन्द, कान्छीको भाइले भगाएर ल्याएको केटीले अनेकौं झुटोहरू बोलिरहेकी छिन्। दर्शकवृन्द, कान्छीको भाइ कान्छाले आफ्ना सबै कुराहरू आफ्ना आमा बुवाहरूलाई बताएका छन्। दर्शकवृन्द, कान्छीको भाइले हार खाइसकेपछि कान्छीको भाइले आफ्ना सबै कुराहरू आफ्नो आमा बुवालाई सबै कुराहरू भनेका छन्। अनि दर्शकवृन्द, कान्छीको आमाले पनि सबै कुरा छोराको बुझिसकेपछि छोराले भगाएर ल्याएको त्यस केटीको पेट छामेर गर्भ छ कि छैन भने सबै कुरा पत्ता लगाउने कुरा बताएकी छिन्। हो दर्शकवृन्द, कान्छीको आमाले पनि आफ्नो छोराले भगाएर ल्याएको केटीको गर्भ छ कि छैन भनेर जसरी भए पनि पेट छामेर सबै कुराहरू पत्ता लगाउने कुरा व्यक्त गरेकी छिन्। दर्शकवृन्द, अनि आफ्नो छोराले भगाएर ल्याएको केटी जब बाहिर निस्किन्छिन् अनिखेर कान्छीको आमाले त्यस केटीको पेट छाम्नलाई विभिन्न अनुरोध गर्छिन्। दर्शकवृन्द, त्यस केटीले अनेकौं बहाना बनाएको कारणले गर्दा त्यस केटीले कान्छाको आमालाई त्यति सजिलै पेट छाम्न कहाँ दिन्छिन् र। दर्शकवृन्द, अनि कान्छाको आमाले पनि अनेकौं बहाना गरेर केटीलाई अनेकौं कुराहरू देखाएर त्यस केटीको पेट छाम्छिन्। तर दर्शकवृन्द, वास्तवमा जे शङ्का सबैले गरिरहेका थिए त्यही नै हुन पुगेको छ। उसको पेटमा त गर्भ नभएर कपडा राखिएको रहेछ भन्ने कुरा थाहा पाइएको छ। त्यस केटीको त्यस्तो नाटक देखिसकेपछि त्यस केटीलाई उसकै घरमा पुर्याइदिने सल्लाह गरेका छन्। तर दर्शकवृन्द, त्यस केटीले भने सबै नाटकहरू केवल कान्छाको माया पाउनको लागि गरेको भनेर व्यक्त गरेकी छिन्। दर्शकवृन्द, अनि कान्छा र उसको आमा बुवाले त्यस केटीको कुनै पनि कुरालाई वास्ता नगरिकन जसरी भए पनि त्यस केटीलाई उसकै घरमा लाने कुरा व्यक्त गरेका छन्। हो दर्शकवृन्द, अनि बेलुका सुतिरहेको अवस्थामा त्यस केटीले कान्छाको आमालाई विभिन्न बिलौनाहरू सुनाइरहेकी छिन्। हो दर्शकवृन्द, साँच्चै नै त्यस केटी त टुहुरी पो रहेछिन् त। उसको आमा ऊ सानै हुँदाखेरि बित्नु भएको रहेछ। अनिखेर उसको बुवाले पनि अनेकौं विभिन्न दुर्व्यवहारहरू गर्दा रहेछन् त। अनि दर्शकवृन्द, उसले कान्छाको आफ्नो आमाहरूलाई सुनाउँछिन्।
हो दर्शकवृन्द, कान्छाको आमाले पनि त्यस केटीको सबै कुराहरू सुनिसकेपछि त्यस केटीप्रति दया लागेर जसरी भए पनि कान्छासँग विवाह गर्ने निर्णय गरेकी छिन्। दर्शकवृन्द, वास्तवमा आजको दिनमा एउटा व्यक्तिले अर्को व्यक्तिलाई झुटो माया अनि आश देखाइरहेको हुन्छ। ती एउटा व्यक्तिले अर्को व्यक्तिलाई यदि झुटो माया गरेको छ भने यदि कुनै पनि त्याग गर्न सक्दैनन्। तर दर्शकवृन्द, त्यस केटीले त कान्छालाई त साँचो प्रेम गरेकी थिइन्। त्यसैले आज ठुलो त्याग गरेर अनेकौँ अरू नाटक गरेर उसलाई पाउनलाई खोजेकी थिइन्। दर्शकवृन्द, त्यस केटीले अनेकौँ नाटक गरे पनि तर त्याग गरेर त्यस केटीले कान्छालाई असाध्यै माया गरेकी हुन्छिन्। कान्छाको आमाले पनि त्यस केटीको सबै कुराहरू महसुस गरिसकेपछि आफ्नो छोराको बिहे त्यस केटीसँग गराउने निर्णय गरेका छन्। अनि दर्शकवृन्द, कान्छाको बुवाले आफ्नो जेठो छोरालाई सबै कुरा सुनाइसकेपछि कान्छी र उसको दाइले जे ठिक हुन्छ त्यही गरिदिन अनुमति दिएका छन्। अनि दर्शकवृन्द, आज त सबैभन्दा ठुलो कुरा त कान्छीको आमा बुवाले आफ्नो ज्वाइँ जिउँदै छन् भन्ने कुरा थाहा पाउँछन्। अनि त्यस कुरा सुनिसकेपछि कान्छीको आमा बुवा अनि कान्छीको भाइ सबै खुसी हुन्छन् अनि भगवान्लाई निकै नै धन्यवाद दिएका छन्। अनि दर्शकवृन्द, कान्छाको आमा बुवा मिलेर कान्छा र त्यस केटीको सानोतिनो फुलमाला भए पनि गराइदिन खोज्छन्। अनि कान्छाले त्यस केटीलाई सिन्दुर हाल्ने समयमा त्यस केटीको बुवा आएर रोक्छन्। हो दर्शकवृन्द, अब वास्तवमा कान्छा र त्यस केटीको विवाह होला कि नहोला भन्ने प्रश्न हाम्रो सबैको मनमा रहेको छ। दर्शकवृन्द, अनि वास्तवमा त्यस केटीको बुवा भने निकै नै घमण्डी रहेका छन्, उसले जे पनि गर्न सक्छन्। दर्शकवृन्द, अनि त्यस अपराधीले सागरलाई मार्नको लागि विभिन्न धम्कीहरू दिइरहेको छ। अनि त्यस अपराधीले सागरलाई विभिन्न यातना पनि दिइरहनेछ। तर दर्शकवृन्द, त्यस अपराधीले सागरलाई कदापि पनि मार्न सक्ने छैनन्, किनकि दर्शकवृन्द, सागरमा कान्छीप्रतिको चोखो मायाको शक्ति छ। अनि त्यस शक्तिको कारणले अनि भगवानको कृपाको कारणले गर्दा सागर र कान्छीको कहिले पनि बिछोड हुने छैन। हो दर्शकवृन्द, वास्तवमा अब के के होला त, यी सबै कुरा जान्नको लागि तपाईँ हामी निकै नै आतुर भइरहेको छौँ। तर त्यस सबै कुराहरू थाहा पाउनलाई तपाईँ हामीले अर्को भागको प्रतीक्षा भने गर्नै पर्ने हुन्छ। तबसम्म प्रतीक्षामा रहनुहोला। हस् त, धन्यवाद।